ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय श्रोतृवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। श्रोतृवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 7 सूक्त 20 को मन्त्र 6 लिएर उपस्थित भएको छु। यसमा यज्ञकर्ताको हनन नहुने, यज्ञकर्ताको नाश नहुने कुराको उपदेश यो वेद मन्त्रमा गरिएको छ। र संसारमा जति पनि क्रियाहरू छन्, जति पनि कर्महरू छन्, ती सबै कर्महरू मध्ये सबैभन्दा श्रेष्ठ कर्म यज्ञलाई मानिएको छ। यसको वास्तविकतालाई जबसम्म हामी बुझ्ने प्रयास गर्दैनौँ तबसम्म त यसको रहस्यलाई हामी बुझ्न नै सक्दैनौँ। तर यदि यज्ञको महिमालाई र यज्ञका गुणहरूलाई बुझ्ने हो भने संसारका अन्य जति पनि कर्महरू छन् सबै कर्महरूमा श्रेष्ठ कर्म भनेको यज्ञ नै हो। र वेदले हामीलाई उपदेश गर्यो, श्रेष्ठतमाय कर्मणे, हे मनुष्य श्रेष्ठतम कर्म गर, श्रेष्ठ मात्र होइन श्रेष्ठतम कर्म गर भन्ने आदेश दिएको छ। र ती श्रेष्ठतम कर्म भनेको नै के भन्छ त भने यज्ञो वै श्रेष्ठतमम कर्म भनेर चाहिँ फेरि वेदमै भनिएको छ। र सबैभन्दा श्रेष्ठ कर्म नै यज्ञ हो। तर यज्ञका विभिन्न पाटाहरू छन्, त विभिन्न पाटाहरू मध्येको सबैभन्दा श्रेष्ठ कर्म भनेको अग्निहोत्र यज्ञ हो। अग्निहोत्रबाट तमाम प्राणीहरूलाई सुख पुग्ने कुराको चाहिँ उल्लेख गरिएको छ, अर्थात् सुख पुग्दछ। जस्तो हामी सही सामग्री र सही प्रकारले अथवा विधिवत तरिकाले, मन्त्रवत विधिवत तरिकाले हामी जब यज्ञ गर्दछौँ त त्यो यज्ञको प्रभाव भनेको केवल गर्नेसम्म सीमित रहँदैन। त्यसको प्रभाव भनेको त्यसको वरिपरि रहेका तमाम त्यो जीव जसलाई हामी हाम्रो आँखाले पनि देख्न सक्दैनौँ त्यस्ता जीवलाई समेत यसको प्रभाव पर्छ, अर्थात् यसले आरोग्यता प्रदान गर्छ। र तिनीहरूमा हुने जुन विषाक्त वातावरण छ त्यो विषाक्त वातावरणलाई समेत यसले चाहिँ नष्ट गरिदिने हुनाले यसलाई यज्ञो वै श्रेष्ठतमं कर्म भनेर चाहिँ भनिएको हो। र त्यही अर्थमा यहाँ यज्ञकर्ताको नाश हुँदैन भन्नुको तात्पर्य पनि यही हो कि जसले यज्ञ गर्दछन् र तिनीहरूको त्यो किसिमले नाश हुँदैन जसरी अरूको नाश हुन्छ। र मन्त्रमा भनिएको छ, नुचित स भ्रेषते जनो नरे सन्मनो यो अस्य घोरमा विवासात् यज्ञैर्य इन्द्रे दधते दुवासी क्षयत्स राय ऋतपारितेजाः। नुचित के कहिल्यै सह त्यो जनः मनुष्य भ्रेषते भ्रष्ट हुन्छ अथवा हानि उठाउँदछ, हानि गर्दछ, आफ्नो हानि आफै त गर्दैन। न होइन रेसत हिंसित हुन्छ, यह जुन अस्य यसको मनः मन्तव्यलाई घोरम कष्ट क्लेशलाई सहेर पनि आविवासात पालन गर्दछ। यह जुन मनुष्य यज्ञैः यज्ञद्वारा इन्द्रे परमात्मामा दुवांशी पूजाका लागि दधते अर्पण गर्दछ, सह त्यो ऋतपाह ऋतरक्षक अथवा सत्यको रक्षक ऋतेजाह ऋतपुत्र धर्मपुत्र रायः धनहरूलाई अर्पण गर्दछ। सह त्यो ऋतपाह ऋतरक्षक ऋतेजाह ऋतपुत्र धर्मपुत्र रायः धनहरूलाई क्षयम वस्तछ। त यहाँ क्षयमको अर्थ चाहिँ नाश हुनु नभइकन यहाँ क्षयमको अर्थ बस्नुहुन्छ। त त्यसैले जब कोही व्यक्ति भगवानको मार्गमा हिँड्न थाल्यो भने संसारी मानिसहरू उसलाई भयभीत गर्न थाल्दछन्, किनकि सांसारिक व्यक्तिहरूको एउटा मात्र धारणा के हुन्छ भने उसले चाहिँ कि यो व्यक्ति कहीँ घरबार त्यागेर हिँड्छ कि परमात्माको मार्गमा हिँडेपछि ईश्वरको भक्तिमा हिँडेपछि यसभित्र चाहिँ त्यो नैराश्यता अथवा वैराग्यता उत्पन्न हुन्छ कि भन्ने उद्देश्यले अथवा त्यो चिन्ताले संसारीहरू उसलाई त्यसबाट भयभीत गर्छन्, किनकि ईश्वरको मार्गमा नलाग भन्ने किसिमको चाहिँ एउटा दबाब उनीहरूले चाहिँ नि हाल्दछन्। तर त्यति हाल्दा पनि जब व्यक्ति प्रभुको मार्गमा हिँड्छ त त्यो व्यक्ति परिवार छोडेरै हिँड्छ भन्ने चाहिँ होइन। मानिसको एउटा अल्पज्ञता हुन्छ, अज्ञानता हुन्छ, त्यसले गर्दा त्यो सोच्ने हो। ऊ परिवारमा रहेर पनि प्रभुको भक्ति गर्न सक्दछ, उसको उपासना गर्न सक्दछ। सबैभन्दा ठुलो सबै प्रकारका कर्महरू गर्दै ईश्वरको उपासना गर्ने सबैभन्दा श्रेष्ठ आश्रम नै गृहस्थ आश्रम हो। अन्य आश्रम सबै राम्रा छन्, ब्रह्मचर्य, वानप्रस्थ, सन्यास आश्रम, यिनका पनि आफ्ना महत्त्वहरू छन्। तर यति हुँदाहुँदै पनि अरू आश्रमले आफ्ना कर्तव्य बाहेक अरू गर्न सक्दैनन्। ब्रह्मचर्य आश्रममा रहेका ब्रह्मचारीहरूले केवल विद्याध्ययन गर्न सक्दछन् र उसले आफ्नो जीवनमा ईश्वर सम्बन्धी कार्य गर्दा केवल ब्रह्मयज्ञ र देवयज्ञ मात्रै गर्न सक्दछन्, त्योभन्दा बढी उनीहरूलाई समय नै हुँदैन। त्यसैले दुईटा कामहरू चाहिँ ब्रह्मचर्य आश्रममा रहेका ब्रह्मचारीहरूले गर्न सक्दछन्। वानप्रस्थमा प्रवेश गरिसकेको वानप्रस्थीले पनि अन्य गृहस्थले गर्न पर्ने कार्यहरू गर्न सक्दैन। एक त उसको अवस्था भनेको वृद्धतातिर गइरहेको छ, शरीर वृद्ध भइरहेको हुन्छ भने अर्कातिर उसले जुन लक्ष्य लिएर वानप्रस्थी बनेको छ, वानप्रस्थ आश्रममा प्रवेश गरेको छ, त्यो लक्ष्य भनेको नै उसको समाजमा रहेको विकृति, विसङ्गति र अज्ञानतालाई टाढा गर्नु हो र अज्ञानतालाई हटाउनु हो। त्यसैले त्यो कार्यमा तल्लीन हुने भएका कारणले गर्दा वानप्रस्थीले पनि गृहस्थीले जति कार्यहरू गर्न सक्दछ ती कार्यहरू गर्न उसले पनि सक्दैन। र अर्को सन्यास आश्रमलाई धारण गरेका सन्यासीहरूको धर्म त के हो भने उसले आफूले आफ्नो जीवनमा सिकेका सम्पूर्ण कुराहरूलाई अथवा जति पनि उत्तम कुरा जो अन्धविश्वासबाट मुक्त छन्, जो अज्ञानताबाट मुक्त छन्, त्यस्ता प्रकारका कुराहरू जो सिकेको छ सन्यासीले, ती कुराहरूलाई जन जनसम्म पुर्याउनु, प्रत्येक व्यक्तिलाई जगाउनु। किनकि कुनै पनि व्यक्ति भोलि गएर अज्ञानतामा नफसोस्, विधर्मी नबनोस्, कुनै प्रकारको पापाचार, दुराचार आदि कर्ममा लिप्त नहोस्, त्यसलाई जगाउनको निमित्त सन्यास आश्रमको आवश्यकता हो। र उसले त्यो पनि जगाउँछ र आफ्नो उपासना पनि गर्छ, ईश्वर प्राप्तिको साधना पनि गर्दछ। त्यसैले हाम्रा वैदिक सनातन धर्ममा मोक्ष प्राप्त गर्नको निमित्त नै चारवटा आश्रमको व्यवस्था गरिएको हो। त मानिसहरूले यही कुरालाई चाहिँ बुझ्ने प्रयास गर्दैनन् र कतिपय व्यक्तिहरू मनमा वैराग्यता छैन, ज्ञान छैन र भक्ति छैन, फेरि पनि एउटा लुगा लगाएर मात्रै अगाडि बढिरहेका हुन्छन्, जसमा ज्ञानको लेसमात्र पनि सम्भावना देखिँदैन। र त्यस्ता व्यक्तिहरूबाट समाज र राष्ट्रको कल्याण चाहिँ सम्भवै हुँदैन, किनकि उनलाई आफ्नै जीविका चलाउन गाह्रो हुन्छ। सन्यास त लिएको छ, तर सन्यास लिएर पनि ज्ञान छैन, ज्ञान छैन भने उसको पछाडि उसको सेवा गरिदिने अथवा उसलाई भोजन दिने, सेवा गर्नुको अर्थ यो होइन जस्तो मान्छेले चाहिँ बुझेको हुन्छन्, उसका सबै कुराहरू गर्ने चाहिँ होइन। सेवा गर्नुको अर्थ जबसम्म ऊ चाहिँ अशक्त हुँदैन तबसम्म उसलाई आवश्यक पर्ने भोजनको व्यवस्था गरिदिनु र जब ऊ अशक्त हुन्छ, अशक्त भइसकेपछि उसको शारीरिक रूपमा पनि उसको सेवा गर्नु चाहिँ उसको सेवा हो। त्यसैले यस्तो प्रकारले उसलाई केवल भोजनको आवश्यकता हुन्छ। सन्यासी त दिनमा एकपल्ट भोजन गरेर पनि समाजको सेवा गर्छ, त्यस्तो सन्यासीको चाहिँ यो वर्णन हो। तर जो चाहिँ केवल भोग वासनामा लिप्त छ, परिवारबाट विमुख हुन सकेको छैन र सन्यास लिएर पनि अनेक प्रकारका वैभवहरूमा आसक्त भएर रहन्छ भने त्यो सन्यासी चाहिँ मोक्षलाई प्राप्त गर्न सक्दैन। त्यसैले संसारमा रहेर अन्यलाई उपदेश गर्दै, राम्रा कर्महरू गर्दै, राम्रा कामहरूमा अरूलाई लगाउँदै जब त्यो अगाडि बढ्छ र प्रभुको स्तुति गर्छ, प्रभुको उपासना गर्छ, अष्टाङ्ग योगको पूर्णतः साधना गर्छ, त्यही सन्यासीले मोक्ष प्राप्त गर्छ। त्यसैले जो व्यक्ति यस्तो सोच्छ कि मैले चाहिँ अनेक बाह्य चिन्हहरूलाई धारण गरेर म मोक्षलाई प्राप्त गरिहाल्छु भन्ने यदि कसैले त्यस्तो किसिमको भ्रम चाहिँ पाल्दछ भने त्यो चाहिँ केवल भ्रम मात्रै हुन्छ, किनकि त्यसले मोक्ष प्राप्त गर्न सक्दैन। अतः सबैभन्दा श्रेष्ठ आश्रमको रूपमा जसले ब्रह्मचारीलाई पाल्छ, वानप्रस्थीलाई पाल्छ र सन्यासीलाई पनि पाल्छ र आफू पनि पालिन्छ, यी महत्त्वपूर्ण काम त त्यो गृहस्थले गर्छ नै। साथसाथै त्यो गृहस्थमा रहेर जो दैनिक गर्न पर्ने पञ्च महायज्ञहरू छन् त्यसको पनि सम्पादन गर्छ र ऊ चाहिँ त्यसैबाट ऊ माथि उठ्दै जान्छ र प्रभुको कृपाको पात्र बन्छ। त्यसरी यज्ञ गर्ने व्यक्तिको रक्षा ईश्वरले गर्छ भनेको चाहिँ यो मन्त्रको चाहिँ वास्तविक तात्पर्य हो। र त्यसैले जसले डर देखाउँदछन्, जसले यस्तो भन्दछन् कि खाऊ लाऊ आनन्द मनाऊ, त्यो तिमीले प्रभुको भक्ति गरेर के पाउँछौ भनेर जसले भड्काउँछन्, त्यस्तो गर्ने व्यक्तिहरू आफू त पतन हुन्छन् हुन्छन् र जो व्यक्ति त्यस्तो मार्गमा लागेको छ उसलाई समेत पतन गर्ने दुष्प्रयास गर्छन्। र प्रत्यक्षलाई छोडेर किन अप्रत्यक्ष परोक्षका पछि पर्छौ, किन आफ्नो जवानीलाई नाश गर्दछौ भनेर अनेक प्रकारले त्यस्तो उपदेश चाहिँ गर्दछन्। किनकि यो जीवन नै सबै कुरा हो, भोग विलासमा रम्नुपर्छ भन्ने किसिमको उपदेश गर्दछन्। र यो मन्त्रको जो नुचित सभ्रेशते जनो नरेशन मनो यो अस्य घोरमा विवासात भनेर पूर्वार्थमा, यसको पूर्वार्धमा जुन कुराहरू भनेको छ यसको अर्थ अत्यन्त अर्को पनि लाग्न सक्दछ, अर्को पनि महत्त्वपूर्ण यसको अर्थ हुन सक्छ। वास्तवमै त्यो मनुष्य नष्ट भइहाल्दछ जसले मनलाई डुबाउँदछ। यस संसारमा घोर भयङ्कर दुःखदायी विषय समूहको सेवन गर्दछ। विषय त विष हुन्, विषालु सर्प हुन्, विषालु सर्पले डसेको व्यक्ति कोही पनि बस्दैन। विषयमा त धन जान्छ, मन जान्छ अनि स्वजनलाई समेत छोडेर जान्छ। वेदले अत्यन्त मार्मिक शब्दमा भनेको छ, पिता माता भ्रातरम एन माहुर न जानिमो नयता बद्धमेतत्। ऋग्वेद मण्डल 10 सूक्त 34 को मन्त्र 4। पिता माता भाइले भन्दछन् हामी यसलाई जान्दैनौँ, निसङ्कोच यसलाई बाँधेर लैजाऊ। सबै सम्बन्धी पराई भइहाल्दछन्, व्यसनीको कोही आफ्नो हुँदैन र बन्दैन। त जो व्यक्ति व्यसनी हुन्छ, त्यो दुराचार र पापाचार गर्दछ, उसका लागि त आफ्ना आमा बुवा पनि आफ्ना हुँदैनन्। किनकि आमा बुवाका लागि सन्तान त त्यति बेला प्रिय हुन्छन् जब आमा बुवाको आदेशमा हिँड्दछन्, आमा बुवाको अनुकूल जब हुन्छन् अनि उसलाई प्रेम गर्दछन्, माया गर्दछन्। यदि त्यही सन्तान अनेक प्रकारका लागु पदार्थमा तल्लीन भयो, कुकर्ममा तल्लीन भयो भने त्यस्तो अवस्थामा यदि त्यसलाई त्यसको पापलाई हेरेर प्रहरीले त्यसलाई दण्ड दिनका लागि समातेर लियो भने पनि त्यति बेला मातापिताले के भन्नुहुन्छ, यो चाहिँ साह्रै बदमास भइसकेको छ, यसले राम्रा कार्यहरू गर्दैन, राम्रो काम गर्दैन, त्यसलाई यसलाई लिएर जेलमा राखिदिनुहोस् भन्नुहुन्छ। त्यसको कारण के हो त भने हामी त्यो सन्तान आफ्नो पथबाट विमुख भइहाल्छ। त्यस्तो जो पथबाट विमुख हुन्छन् तिनका लागि चाहिँ यस्तो हो। तर त्यसको साथसाथै त्यसमा दोष मातापिताको पनि हुन्छ। योग्य मातापिताले आफ्ना सन्तानलाई असल बनाउँछु भन्ने मातापिताहरूले कमसेकम उसलाई चाहिँ उत्तम संस्कार दिने प्रयास गर्नुपर्छ। कुनै व्यक्ति संस्कार दिँदा दिँदै पनि सङ्गतले बिग्रिन सक्छन्, तर त्यस्ताको सङ्गतबाट यदि अलग गर्न सकियो भने अनि त्यो चाहिँ त्यो बिग्रिनबाट बच्छ, आफ्नो मार्गबाट पतन हुनबाट बच्छ। यदि सङ्गत नै खराब भयो भने पनि त्यो बिग्रिन्छ, किनकि मातापिताले दिएको संस्कारलाई बिगारिदिने अर्को सङ्गत पनि हुन्छ र अर्को सङ्गतले मानिसलाई भ्रमित गराइदिन्छ। आज हामी संसारमा हेर्छौँ, यदि कुनै मातापिताले उत्तम संस्कार दिँदा दिँदै पनि त्यसको सन्तान कुमार्गमा चाहिँ हिँडेको हामी पाउँछौँ र उसका मातापिता अत्यन्त राम्रो संस्कारी छन्, धेरै राम्रो छ, उत्तम कुराहरू सिकाउनुहुन्छ, अरूलाई पनि राम्रो कुरा दिइरहेको हुन्छ, तर पनि त्यसको सन्तान कहीँ न कहीँ गलत मार्गमा लागेको हुन्छ र त्यसको कारण एउटै हो, सङ्गति। र जस्तो प्रकारको व्यक्तिसँग व्यक्ति सङ्गत गर्दछ, साथ गर्दछ, ऊ त्यस्तै प्रकारको बन्दछ। त्यसैले कुनै व्यक्ति जुवाडेसँग साथ गर्छ भने ऊ जुवा नै खेल्छ। तर वेदले भन्छ अक्षयमा दिव्य, हे मनुष्य तिमी जुवा नखेल। आदेश दिएको छ, जुवा खेल्ने व्यक्तिलाई पापी भनिएको छ। तर यहाँ त यस्तो प्रकारको छ, जब कुनै यस्ता सांस्कृतिक पर्वहरू आउँछन् त यस्तो सांस्कृतिक पर्वमा मानिसहरू त्यसलाई समेत धर्म ठानेर, धर्म मानेर यस्तो अवस्थामा तास नखेले कहिले खेल्ने भन्ने किसिमका कुत्सित कुतर्कहरू दिएर आफू र अरूलाई समेत डुबाउने प्रयास गर्दछन्। त्यसैले वेदले यस्ता कुराको चाहिँ निन्दा गरेको छ र यस्तो गर्ने व्यक्तिलाई पापीको संज्ञा दिएको छ। अतः यदि हामीले त्यस्ता बिग्रेका जुवाडेसँग साथ गर्न थाल्यौँ भने जो व्यक्ति त्यस्ताको साथ गर्छ ऊ पनि जुवाडे नै हुन्छ। यदि कुनै व्यक्ति मद्य मांसादिको सेवन गर्दै आफूलाई आफू जस्तै अरूलाई बनाउने प्रयास गर्छ भने त्योसँग सङ्गत गर्ने व्यक्ति पनि त्यस्तै बन्छ। यदि कुनै व्यक्ति सत्सङ्गीसँग साथमा हिँड्छ, कुनै विद्वानको सङ्गति गर्छ, विद्वानका कुराहरूलाई स्वीकार गर्छ र विद्वानका कुराहरूलाई मान्दछ भने ऊ व्यक्ति सदैव विद्वानको अनुचर बन्दछ अथवा विद्यावान बन्ने प्रयास गरिरहन्छ, अन्ततोगत्वा विद्वान पनि बन्दछ। त्यसैले शिक्षाको अर्थ त्यो होइन, विद्याको अर्थ त्यो होइन कि हामीले पढेर जानेर पनि फेरि पनि आफ्ना विलासिताहरू, आफ्ना कुकर्महरूलाई परित्याग गर्न सकेनौँ, व्यभिचारलाई परित्याग गर्न सकिएन, अनि अनेक प्रकारका आहार विहारहरू जो कुत्सित आहार विहारहरू छन् तिनलाई परित्याग गर्न सकिएन भने त्यो पढ्नुको कुनै अर्थ छैन। ऊ केवल कुनै धन कमाउनुको निमित्त एउटा नौकर त बन्न सक्छ, तर ऊ विद्वान बन्न सक्दैन, किनकि धन कमाउनका लागि त अनेक प्रकारका आधारहरू छन्। उसले सामान्य शिक्षा सिकेर पनि धन कमाउन सक्छ, अनेक प्रकारका कुरा गर्न सिकेर पनि ऊ धन कमाउन सक्छ, तर विद्या प्राप्त गर्नको निमित्त, विद्वान बन्नको निमित्त त्यसबाट सम्भव छैन। उसका लागि त ऊ कमसेकम विद्याको महत्त्वलाई बुझेर त्यसलाई प्राप्त गर्नको निमित्त निरन्तर त्यसमा लाग्न पर्ने हुन्छ, अनि मात्र त्यसले त्यो प्राप्त गर्छ। त त्यसै गरी अर्को एउटा वेदको मन्त्रमा भनिएको छ, ऋणावा बिभ्यद्धनमिच्छमानो नेशामस्तमुपनक्तमेति। ऋग्वेद मण्डल 10 सूक्त 34 को मन्त्र 10 हो यो। ऋणको कामना भएको व्यक्ति डर्दछ, ऋणको चाहना छ, डरले गर्दा रातमा अरूको घरमा जान्छ। व्यसनी घोर व्यसनहरूमा परेर सम्पत्ति नष्ट गरेर बस्दछ। अब ऋण लिन थाल्दछ, केही दिनसम्म सुविधापूर्वक ऋण प्राप्त भइरहन्छ। ऋण त्यसले फिर्ता गर्दैन, ऋणदाताले पनि सताउँछ, ऋणी डराएर आफ्नो घरमा आउँदैन, कति दुर्दशा छ। यस विपत्तिबाट बच्नका लागि वेदले आदेश गरेको हो। र वेदले अगाडि पनि भनेको छ, मानो घोरेण चरतामी धृष्णु भनिएको छ। त यसको त धृष्टता गरेर जिद्दीलाई अगाडि राखेर घोर आचरण नगर। मानिसहरू आफ्ना स्वार्थ सिद्ध गर्नका लागि कति धृष्टता चाहिँ कायम गर्छन् कि त्यो धृष्टताले कति राम्रो गरेको छ कति नराम्रो गरेको छ त्यतातिर चाहिँ मानिसहरू चिन्तनशील बन्दैनन्। र त्यतातिर चिन्तनशील हुनका लागि त शिक्षा संस्कार पनि त्यस्तो हुनु पर्यो, संस्कृति पनि त्यस्तो प्रकारको हुनु पर्यो, अनि मात्रै ऊ त्यतातिर लाग्न सक्छ। यदि त्यो भएन भने ऊ जहिले पनि कुमार्गमा चाहिँ अग्रसर भइरहन्छ। जब कुमार्गमा मानिसहरू हिँड्न थाल्दछन् त उसका लागि भोलि मलाई के हुने हो भन्ने सोच्दैन। ऊ कुकर्ममा लागेको छ, कुभोजनमा लागेको छ, आफूले पुरुषार्थ गर्न सक्दैन, आफूले कमाएर खान सक्दैन, तर अरूको ऋण लिएर मात्रै आफ्नो जीवन बर्बाद गरिरहेको हुन्छ। ऋण लिन्छ तर त्यो ऋण तिर्न सक्दैन, अनि त्यो ऋण तिर्न नसक्ने भएका कारणले गर्दा ऊ के गर्छ त उसले ऋण तिर्न नसकेका कारण आफू भागी भागी बाँच्न खोज्छ। तर जे गरे पनि केवल हामी केही समयका लागि भाग्न सक्छौँ, तर सधैँका लागि चाहिँ भाग्न सकिँदैन। जो ऋण लिएको छ त्यो तिर्न पर्छ, आज नतिरे अर्को जन्मसम्ममा पनि तिर्नुपर्छ, किनकि गरेका कर्मको फल केवल यही जन्ममा सकिँदैन, त्यसको फल त जन्म जन्मान्तरसम्म पनि प्राप्त गरिरहनु पर्ने हुन्छ। र यी कुराहरू चाहिँ वेदको मन्त्रले निर्देश गरेको छ, उपदेश गरेको छ।
त यदि हामीले यी कुराहरूलाई चाहिँ बुझ्ने प्रयास गर्न सक्यौँ भने मात्रै हामी सम्भवतः आध्यात्मिक मार्गमा हिँड्न सक्दछौँ, धर्मको मार्गमा हिँड्न सक्दछौँ र मानवताको मार्गमा पनि हिँड्न सक्दछौँ। यही यसको सन्देश हो। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथमा मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।